नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। एउटा पात्र जसले विगत 5 वर्षदेखि नेपाल प्रहरीलाई छक्क्याउँदै आएको थियो, त्यही पात्र नेपाल प्रहरीको मोस्ट वान्टेडमा मात्रै थिएन, इन्टरपोलले रेड कर्नर नोटिस समेत जारी गरेको थियो। र पनि 5 वर्षदेखि तिनै पात्रले नेपाल प्रहरी सँगसँगै विश्वका अन्य देशका प्रहरीलाई पनि छक्क्याउन सफल भएको थियो। त्यही पात्र अर्थात् गोकुल गिरी, जो 5 वर्षपछि नेपाल प्रहरीको फन्दामा परेका छन्। एक व्यक्ति जसले थुप्रै अपराध गरेका छन्, त्यही व्यक्तिले एउटा यस्तो चर्चित अपहरणकाण्ड गराएको थियो जसले नेपाल प्रहरीको निन्द हराम मात्रै गरेन, एउटा सुरक्षामाथि प्रश्न चिन्ह पनि खडा गरेको थियो। 2065 साल साउन 19 गते डाक्टर उपेन्द्र देवकोटाको छोरी अपहरण काण्डले त्यो व्यक्तिलाई चर्चामा ल्याएको थियो। त्यसपछि फरार गोकुल गिरी पक्राउ गर्न नेपाल प्रहरीलाई 5 वर्ष लाग्यो।
मिति 2065 साल साउन 19 गते बिहान 3 बजे वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाकी 15 वर्षीया छोरी मेघा देवकोटा काठमाडौँ स्थित घरबाटै अपहरणमा परेको खबर प्रहरीको लागि पनि निकै सनसनीपूर्ण थियो। तर अपहरणकारीलाई 1 करोड 30 लाख बुझाएपछि मात्रै मेघा अपहरण मुक्त भइन्। घटना निकै चर्चित थियो। प्रहरीको लागि अपहरणकारी पक्राउ गर्नु उत्तिकै कठिन थियो। घटनामा संलग्न राजु थापा, सिद्धार्थ लामा र हेमबहादुर मगर पक्राउ परिसकेका थिए। तर प्रहरीलाई घटनाको मुख्य योजनाकार भनिएका एउटा व्यक्तिको प्रतीक्षा थियो। उनी थिए राजेश छेत्री भन्ने गोकुल गिरी। 5 वर्ष अगाडि भएको अपहरण काण्डका मुख्य अभियुक्त गोकुल पक्राउ गर्नु प्रहरीको लागि सकस बनिरहेको थियो। तर मिति 2070 साल चैत 4 गते महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोलीको पासोबाट भने गोकुल उम्कन सकेनन्। उनलाई परिसरबाट खटिएका प्रहरी निरीक्षक कुमोद ढुङ्गेलको टोलीले काठमाडौँको थापथली स्थित डेराबाट आफ्नो कब्जामा पार्यो।
एकजना फरार अपराधी जो चाहिँ इन्टरपोलको रेड कर्नर नोटिस मा पनि जारी भइसकेको र नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेको एउटा हाई प्रोफाइल डकैतीमा संलग्न र विभिन्न अपहरण केसहरूमा संलग्न राजेश छेत्री भन्ने गोकुल गिरीलाई चाहिँ पक्राउ गरेर चाहिँ महानगरीय प्रहरी परिसर काठमाडौँमा राखिएको छ।
गोकुल 5 वर्षपछि 14 ग्राम खैरो हिरोइन सहित प्रहरीको फन्दामा परेका छन्। गोकुलले गरेका आपराधिक घटनाको लामै सूची छ प्रहरीसँग। 2068 साल भदौ 9 गते ललितपुर सैबुका सुमन सिंहको चोदाको घरबाट 93 लाख बराबरको धनमाल डाँका गरेका गोकुल थुप्रै स्थानमा लाखौं रकमको डाँका गरिसकेका छन्। 68 साल मंसिर 28 गते ललितपुर सैबुकै डाक्टर प्रतिमा कायस्थको घरबाट 11 लाख भन्दा बढीको डाँका मार्ने पनि यिनै गोकुल थिए। त्यसो त 2069 साल भदौ 18 गते ललितपुर धापाखेलका दिनेश श्रेष्ठको घरबाट 16 लाख, काठमाडौँ चपलीका पुण्यपाणी गौतमको घरबाट 24 लाख र 2069 असोज 25 गते चपलीकै विराट थापाको घरबाट 14 लाखको डाँका गरेको उजुरी प्रहरीकोमा परेको छ।
डाक्टर उपेन्द्र देवकोटाको छोरी तत्काल 15 वर्षकी मेघा देवकोटालाई अपहरण गरी बन्धक बनाई 1 करोड 30 लाख फिरौती लिई अपहरण मुक्त भएको सुमन सिंह जोधाको घरमा धारिलो हतियार देखाई 93,76,000 बराबरको धनमाल डाँका भएको थियो।
यी बाहेक यिनले अन्य थुप्रै स्थानमा डाँका गरेको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले 40 वर्षीय गोकुलको साथबाट 14 ग्राम खैरो हेरोइन, एक थान ल्यापटप, विभिन्न व्यक्तिको नाममा जारी भएको 4वटा नागरिकता र विभिन्न व्यक्तिको पासपोर्ट साइजको 30वटा फोटो समेत बरामद गरेको छ।
पक्राउ गर्दाखेरि निजसँग बरामद भएको 14 ग्राम लागु औषध खैरो हिरोइन र तत्पश्चात निजको डेरा तलासी लिँदाखेरि एप्पलको ल्यापटप थान 1, विभिन्न व्यक्तिहरूको नाममा जारी भएको नागरिकता थान 4, विभिन्न व्यक्तिहरूको पासपोर्ट साइजको फोटोहरू थान 30 र बा 44 प 7829 नम्बरको कालो पल्सर मोटरसाइकल, जुन मोटरसाइकलमा ऊ सवार भइरहेको बेलामा पक्राउ परेको थियो।
प्रहरीको सर्वाधिक खोजीमा रहेका गोकुललाई पक्राउ गर्नु प्रहरीको लागि ठूलो सफलता मानिएको छ। एउटा कुख्यात अपराधीलाई 5 वर्षपछि खोरमा पुर्याएको छ।
गोकुलले प्रहरीलाई यसरी छक्क्याए कि मानौ त्यो फिल्मको कुनै एउटा गुण्डाको भगाइ थियो, अझ भनौं फिल्मभित्रको एउटा आपराधिक व्यक्तिको भगाइ थियो। प्रहरी त्यही अपराधीलाई फिल्मी शैलीमै खोजिरहेको थियो लगातार 5 वर्षदेखि। तर ती गोकुल कहाँ थिए, खोजी गर्न कठिन बनिरहेको थियो। अन्ततः उनी 5 वर्षपछि प्रहरीको फन्दामा परेका छन्। तर यो बीचमा गोकुलको बहुरूप यही सहरमा घुमिरहेको थियो। गोकुलको बहुरूपी परिचय देखाउँछौँ ब्रेकपछि। लाखौंको डकैती गर्ने र थुप्रैलाई अपहरण गरेर करोडौं असुल्ने गोकुलको आपराधिक यात्रामा प्रहरीले 5 वर्षपछि मात्रै पूर्ण विराम लगाइदिएको छ। आखिर यो 5 वर्षमा गोकुल गोकुल मात्रै थिएनन्, उसको परिचय फेरिसकेको थियो। गोकुल कहिले सानुकाजी महत बन्थे त कहिले अरू कुनै परिचय दिएर यही सहरमा घुमिरहेका थिए।
नेपाल प्रहरीले कुख्यात डाँका र एक अपहरणकारी गोकुल गिरी खोजिरहेको थियो। नेपाल प्रहरी मात्रै होइन, रेड कर्नर नोटिसमा राखिएका गोकुललाई पक्राउ गर्न अन्य देशका प्रहरी पनि सक्रिय थिए। तर पनि उनी कतै भेटिएनन्, किनकि उनी गोकुल गिरीबाट सानुकाजी महत भइसकेका थिए। गोकुल गिरी खोजिरहेको प्रहरीले सानुकाजी महतलाई भने चिन्न सकिरहेको थिएन, किनकि गोकुल सानुकाजीमा मात्रै सीमित थिएनन्। यिनी कहिले सुभाष बहादुर मगर बने भने कहिले उदय बहादुर थापा त कहिले अरुण कुमार। यी चारवटै परिचय प्रमाणित गर्ने यिनीसँग सबैभन्दा भरपर्दो परिचय पत्र नागरिकता थियो।
अब उसँग चाहिँ चारवटा नागरिकता छ। यो चारवटा नागरिकतामा भएको नामहरूलाई विभिन्न स्थानमा विभिन्न अवस्थाहरूमा आफ्नो परिचय दिने, वान्टेड भइसकेको पछिको अवस्थामा चिन्जान भएका साथीहरूलाई पनि गोकुल गिरी भनेर नभन्ने, म कति कति बेला चाहिँ अरुण कुमार हुँ भन्ने, कति बेला चाहिँ सानो बाबु महत हुँ भन्ने, यस्तै फेक नामको आधारमा साथीभाइहरूसँग टोल छिमेकमा परिचित भएर बसिरहेको अवस्था रहेछ।
चारजना फरक फरक व्यक्तिको नाममा रहेको नागरिकता बोकेर गोकुल यही सहरमा घुमिरहेका थिए। ऊ चाहे सानुकाजी बनोस् वा उदय बहादुर र अरुण कुमार नै किन नबनोस्, अन्तत 5 वर्षदेखि फरार गोकुल गिरी नै थिए। यिनले आफ्नो वास्तविक परिचय लुकाउन नागरिकता मात्रै प्रयोग गरेका छैनन्। कुनै कानूनी कामको लागि विभिन्न व्यक्तिको पासपोर्ट साइजको फोटो समेत प्रयोग गरेका छन्। यिनले जम्मा गरेको यी चारवटा नागरिकता र विभिन्न व्यक्तिको फोटो कहाँबाट जम्मा गरे भन्ने प्रहरीले अनुसन्धान गरिरहेको छ। सानुकाजी महतको नाममा गोकुलले एउटा मोटरसाइकल किनेका छन्। कहिले काठमाडौँ त कहिले भारतमा लुक्दै आएका गोकुललाई पक्राउ गर्न प्रहरीले थुप्रै ठाउँमा खोज्यो, तर फेला पार्न सकिरहेको थिएन। आफ्नो पुरानो साथीहरूले र चिन्जानका मान्छेले समेत यिनलाई चिन्न छाडिसकेका थिए। पछिल्लो समय गोकुलले सानुकाजी महतको परिचय दिएर कान्छी श्रीमती बिहे गरेका थिए, तर खासै बाहिर निस्कन नखोज्ने भएकोले श्रीमतीले समेत यिनको वास्तविक अनुहार चिन्न सकेकी थिएनन्।
कतिपय अवस्थाहरूमा इन्डियातिर पनि जाने अनि फेरि नेपालमै आउने, यी विभिन्न किसिमका अपराधमा संलग्न हुने अनि लुकी छिपी आफ्नो आइडेन्टिटी लुकाएर बस्ने गरेको पाइयो। इन्डियामा लुक्नको लागि अथवा ब्याक फोर्स भन्ने कुराहरूमा अहिलेसम्म त्यस्तो किसिमको ब्याक फोर्सको रूपमा अथवा चाहिँ उता संरक्षणको लागि गएको भन्ने कुराहरू कतैबाट खुल्न आएको छैन र यसमा हामी चाहिँ अझै अनुसन्धानरत छौँ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, अपराध महाशाखा लगायतका टोलीहरू गोकुलको खोजीमा थिए। उपेन्द्र देवकोटाकी छोरी अपहरण हुँदा अपराध महाशाखाको प्रमुख थिए उपेन्द्र कान्त अर्याल, जो अहिले प्रहरी महानिरीक्षक भएका छन्।
प्रहरीले गोकुललाई खोजी गरेको 5 वर्ष भयो। 5 वर्ष अगाडि डाक्टर उपेन्द्र देवकोटाको छोरी अपहरण हुँदा गोकुलको समूहमा थुप्रै सदस्यहरू थिए। ती सदस्यका केही व्यक्तिलाई त प्रहरीले कस्टडीमा हालिसकेको छ, तर पनि गोकुललाई पक्राउ गर्न सकिरहेको थिएन।
एक व्यक्ति नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका अभियुक्त राजेश छेत्री भन्ने गोकुल गिरी 2055 सालमा नक्साल स्थित एक घरमा डाँका गरेर अपराध यात्रा सुरु गरेका काभ्रेका 40 वर्षीय गोकुललाई पक्राउ गर्न नेपाल प्रहरीलाई 5 वर्ष लाग्यो। आफूसँग भएको सम्पूर्ण स्रोत साधन परिचालन गरेर पनि प्रहरीले गोकुललाई पक्राउ गर्न सकिरहेको थिएन। 2055 सालमा भएको डाँका अभियोगमा 1 वर्ष र त्यसपछिका अन्य डाँका काण्डमा गरेर करिब 6 वर्ष जेल सजाय भोगिसकेका गिरी डाक्टर उपेन्द्र देवकोटाको छोरी अपहरण काण्डपछि निकै चर्चामा थिए। डाक्टर देवकोटाकी छोरी अपहरणपछि प्रहरीको मोस्ट वान्टेड सूचीमा थिए गोकुल गिरी, तर पनि पक्राउ गर्न सकिरहेको थिएन नेपाल प्रहरीले। नेपालमा कुनै पत्तो नलागेपछि गोकुललाई इन्टरपोलको रेड कर्नर नोटिसमा पनि राखिएको थियो, तर पनि उनी पक्राउ परेनन्।
विभिन्न स्थानहरूमा अपहरण तथा डाका मुद्दामा विगत 5 वर्षदेखि श्रृङ्खलागत एउटा हाई प्रोफाइल डकैतीमा संलग्न भई इन्टरपोलको रेड कर्नर नोटिस 2065 साल 5/31 गते जारी भइसकेको र नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेको।
रेड कर्नर नोटिसमा राख्दा समेत कसैले गोकुललाई पक्राउ गर्न सकिरहेको थिएन। तर त्यही 5 वर्षको बीचमा यिनले भने एउटै घरबाट लाखौं डकैती गरेर थुप्रैको घर रित्तो बनाइसकेका थिए। अपहरण तथा डकैती गोकुलको मुख्य धन्दा थियो। यिनले विशेष गरेर धनाढ्यको घरलाई आफ्नो निशानामा पार्ने गरेका थिए। लामो समयको रेकीपछि डाका मार्ने र अरू पैसा पनि असुल्न त्यही घरका सदस्यलाई अपहरण गर्ने यिनको शैली थियो।
योजना बनाउने अनि क्राइम गर्ने, फेरि दाहिने बायाँ लाग्ने, कसैले खोज्छन् कि चिन्छन् कि भन्ने हिसाबले त्यसरी चाहिँ गएको भन्ने अहिलेको प्रारम्भिक अनुसन्धानमा खुल्ला आएको छ। अनि यसको भनाइअनुसार अहिले यहाँ जुन स्ट्याटसमा बसेको छ अन्य यसको जागिर केही पनि छैन, यस्तै क्राइम गर्ने, पैसाहरू चाहिँ कलेक्सन गर्ने अनि त्यसरी चलाउँदै आएको भन्ने कुराहरू चाहिँ प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ, तर थप अझै बाँकी छ।
यिनले डाक्टर देवकोटाकी छोरीको अपहरण मात्रै गरेनन्, त्यही घरबाट करिब 16 लाख बराबरको धनमाल डकैती गरेका थिए। 5 वर्षसम्म लाखौं रकम लुटिसकेका गोकुलले ती सम्पत्ति कहाँ लगे त्यो खोजी गर्नु प्रहरीको लागि चुनौतीपूर्ण बनिरहेको छ। प्रहरी र गोकुल बीच विगत 5 वर्षदेखि लुकामारी चल्दै आएको थियो। रेड कर्नर नोटिसमा राख्दा समेत यिनले आफ्नो धन्दा छाड्न सकेनन्। कतिपय घटनामा अरूलाई खटाए पनि प्राय जसोमा गोकुल आफै सक्रिय हुन्थे। पछि त यिनलाई अपहरण गरेपछि कसरी फिरौती असुल हुन्छ र कस्तो घरमा डकैती गर्न सजिलो हुन्छ भन्ने राम्रो ज्ञान भइसकेको थियो।
विगतको संलग्नता विभिन्न अपराधहरूमा निजको संलग्नता देखिन्छ। कति रेकर्डेड छन्, रिपोर्टमा आएका जाहेरी दिएर केस चलेका केसहरूमा 68/11/8 गते काठमाडौँ जिल्ला चपली भद्रकाली गाविस वार्ड नम्बर 8 बस्ने पुण्यपाणी गौतमको घरमा धारिलो हतियार देखाई नगद 24,46,000 डाका गरी लगेको थियो। त्यसमा 2 जना पक्राउ परेको र निज फरार रहिरहेको अवस्था थियो।
मेघा अपहरण होस् या अन्य आपराधिक घटना, गोकुलले निकै निर्धक्कका साथ कुरा गरेका छन् र पनि प्रहरीलाई गोकुल गिरी चिन्न 5 वर्ष लाग्यो। तर पनि एउटा कुख्यात अपराधी पक्राउ परेपछि अरू कसैको घर रित्तो हुनबाट र अरू कोही अपहरण हुनबाट जोगिएका छन्।
अपराधीको बाटो कति नै लामो हुन सक्छ र ऊ कति दिन छिप्न सक्छ प्रहरी प्रशासन र कानूनको नजरबाट। त्यसैले अन्ततः गोकुल पनि 5 वर्षपछि कानूनको दायरामा आएका छन्। यही सहरमा प्रहरीले खोजिरहेको अरू कति गोकुल छन् वा अरू कति कुख्यात अपराधी छन्, तिनलाई पनि यसरी नै खोजी खोजी छानी छानी पक्राउ गरी कानूनको दायरामा ल्याउन सक्नुपर्छ नेपाल प्रहरीले। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। सुरक्षित रहनुहोला। नमस्ते।